हजुरको नाम के हो?
यस्तो
हजुरको नाम के हो दाइ? ओ दाइ, तपाईँको चाहिँ नाम के हो? हो, यसलाई किन तानेको? त्यो बच्चालाई किन तानेको?
दिपेन्द्र बस्नेत बाबुको यहाँ टाउकोमा जुन गोली लागेको छ, आज यस्ता युवाहरूको ज्यान यो अवस्थामा पुगेको छ। उहाँहरूले यो देश बनाउनका लागि गरेको हो। पहिलो घाइते भनेकै दिपेन्द्र बाबु हुन्। यति सानो बच्चा यहाँ हेरिरहनु भएको छ। अब त्यो दिन 23 गते मेरो पनि खुट्टामा लाग्यो। अब यति ठुलो त लागेन, मेरो टाँका फुटाइसकेको छ, म हिँड्न सक्ने भएको छु। मेरो सानै रबर बुलेट लाग्यो, तर उहाँलाई त हेर्नुहोस् यो टाउको पुरै अवस्थामा छ।
अदालतमा गएर सोध्ने प्रश्न सडकमा
अनि यो चाहिँ तपाईँहरू चाहिँ कहाँ
यो
होइन, यो छुट्याउन्जेलसम्म यो छुट्याउन्जेल हुँदैन नि त।
सोसल पढ, संविधान पढ, बलिदानको वचन हुँदैन।
तपाईँहरूले नदिनु अहिले होइन, अझै भन्दैछु योभन्दा उग्र रूप हुँदैछ दाइ।
एकदमै अब बाबुको लागि हामीहरू छँदैछौँ, चिन्ता छैन। देश तिमीले बनाएका छौ होइन, यो देश राम्रो भए हेर्ने इच्छा छ नि होइन कि कसो भन्नु त? अहिले त ठिक ठिकै छ कि कस्तो छ? दुख्छ कतातिर? यहाँ दुख्छ है।
यो
हजुरको नाम के हो?
यस्तो
हजुरको नाम के हो दाइ? ओ दाइ, तपाईँको चाहिँ नाम के हो? हो, यसलाई किन तानेको? त्यो बच्चालाई किन तानेको?
हामी यहाँ काम
तपाईँहरूले छुट्याउने जोडेर जानु।
के भयो?
उता
यो अदालतमा गएर सोध्ने प्रश्न सडकमा
अनि यो चाहिँ तपाईँहरू
सोसल पढ, संविधान पढ, बलिदानको वचन हुँदैन।
तपाईँहरूले नदिनु अहिले होइन, अझै भन्दैछु योभन्दा उग्र रूप हुँदैछ दाइ। प्लिज के जाऊँ न प्रधानमन्त्रीसँग वार्ता गरौँ।
अदालतमा गएर सोध्ने प्रश्न।
सपोर्ट गरेको मान्छे त्यही हो, त्यसरी ब्यानर निकाल्न आँखा पाइन्छ यार। हाम्रो छेउमा ल्याएर नटास्नु, अन्यत्र लटास्नु न। अनि यो ब्यानरहरू
केपीको चाहिँ किन निकालेको भनेर सोध्नु न। केपीको ब्यानर किन निकालेको? केपीको ब्यानर चाहिँ किन निकालेको?
केपीको ब्यानर निकालेको छ हेर्नुहोस्, हामी त पत्रिका मात्रै पढ्छ है फेरि। यहाँ केपीको ब्यानर निकालिसकेका छ यिनीहरूले। केपी ओलीको ब्यानर छैन यहाँ, केपी ओलीको ब्यानर निकाल्दै यिनीहरूले गइसकेको छ। केपीको ब्यानर निकालेको छ, एमालेका झोलेहरू यिनीहरू सबैजना।
केपीको ठाउँमा केपी।
भयो त, फर्क्यौँ त हामी हाम्रो
दिपेन्द्र बस्नेत बाबुको यहाँ टाउकोमा जुन गोली लागेको छ, आज यस्ता युवाहरूको ज्यान यो अवस्थामा पुगेको छ। उहाँहरूले यो देश बनाउनका लागि गरेको हो।
पहिलो घाइते भनेकै दिपेन्द्र बाबु हुन्। यति सानो बच्चा यहाँ हेरिरहनु भएको छ। अब त्यो दिन 23 गते मेरो पनि खुट्टामा लाग्यो। अब यति ठुलो त लागेन, मेरो टाँका फुटाइसकेको छ, म हिँड्न सक्ने भएको छु। मेरो सानै रबर बुलेट लाग्यो, तर उहाँलाई त हेर्नुहोस् यो टाउको पुरै अवस्थामा छ। अब यस्तो युवाहरूलाई हामीले चाहिँ सबै उहाँहरूको माग, उहाँहरूको सपनालाई मर्न दिनुहुन्न। र दिपेन्द्र बाबुसँग म यहाँ भर्खरै कुरा बुझ्न आएको छु, जो हेरिरहनु भएको थियो रेलिङमा चाहिँ यस्तो अवस्था झुन्डिएको तुसिएको छ, पहिलो गोली लागेर यो अवस्था भएको थियो।
पहिलो गोली लाग्यो उयो
एकदमै अब बाबुको लागि हामीहरू छँदैछौँ, चिन्ता छैन। देश तिमीले बनाएका छौ होइन, यो देश राम्रो भए हेर्ने इच्छा छ नि होइन कि कसो भन्नु त? अहिले त ठिक ठिकै छ कि कस्तो छ? दुख्छ कतातिर? यहाँ दुख्छ है, यहाँ दुख्छ है। अनि यी को तिम्रो छोरा हुन्? ए 27 वर्षका हाम्रो चाहिँ दिपेन्द्र बस्नेत हुन्।
जेनजी
अब यी सबैको भविष्य आजीवन राज्यले यदि उहाँहरूको सारा जिम्मा लिएन, यो बच्चाहरूको भविष्य राज्यले स्वास्थ्य, शिक्षा फेरिदेखि उहाँहरूको माग अनुसारका मन्त्री चाहिँ उहाँहरूको माग, किनकि उहाँहरूलाई रेखदेख गर्नका लागि मन्त्री पठाउने हो, कसैको चाहिँ कुर्सीका लागि होइन।
दैलेख
उहाँहरूलाई औषधि चाहियो, उहाँहरूलाई अन्याय भयो, उहाँहरूको घरमा समस्या आयो भने त्यो मन्त्रीले चाहिँ त्यहाँ आवाज उठाउनुपर्छ, त्यसका लागि हो पठाउने। र त्यो कारणले हामी चाहिँ निरन्तर लागिरहेछौँ। यो दिपेन्द्र बाबुलाई म एकदमै डिस्टर्ब गर्न चाहेन र हामी यहाँ एकदमै दिपेन्द्र बाबुको अङ्कल अस्ति निरन्तर लागिरहनु भएको छ। यहाँ रबिन बस्नेत सर निरन्तर भनिरहनु भएको छ, हाम्रा छलफल भइरहेका छन्। अन्याय हामीलाई भएको छ, रमाइलो अरूले गरिरहेछ, त्यो चाहिँ हामी हुन दिन्नौँ। रे बाबुको चाहिँ पीडा हामीले निरन्तर बुझिरहेका छौँ। अहिले कस्तो छ बाबु?
तल केही पाटै चल्दैन नि यसो।
ठिकै छ, दुख्छ है? यताको पार्ट एकदम दुख्छ है, चल्दैन है। ल ए भइरहेको छ।
ए नै।
यो अवस्था छ, यो अवस्था छ। हामी छौँ एकदमै। अब अङ्कल रात दिन चिन्ता गरिरहनु भएको छ, म लागिरहेको छु। म पनि त्यो दिन त्यहाँ मलाई पनि लाग्यो, तर म त्यति ठुलो लागेन होइन। त्यही भएर बाबुहरूको लागि यो ज्यान हामी दिएरै लागिरहेछौँ। अङ्कलले सधैँ चिन्ता गर्नुभएको छ है, टेन्सन नलिनु है।